हेलो एभ्रिवान, आज हामी फ्लटरको डे 5 मा छौँ र आज हामी के हेर्छौँ भन्दाखेरि डार्टको फङ्सन्स है त। अब फङ्सन्स एकदम इम्पोर्टेन्ट छ, यो फङ्सन्स पनि तपाईहरुले मजाले यो फङ्सन चाहिँ बुझ्नुपर्ने हुन्छ। र हामीसँग के के छ भन्दाखेरि हामीसँग एउटा बेसिक फङ्सन्स छ है, अनि अर्को प्यारामिटर फङ्सन्स छ, एउटा फङ्सन्स विथ रिटर्न टाइप भयो, अर्को पोजिसनल फङ्सन्स, अर्को नेम फङ्सन्स र एरो फङ्सन्स है। यो सबै किसिमको फङ्सन्सहरू चाहिँ तपाईहरुले एटलिस्ट बुझ्नु चाहिँ पर्ने हुन्छ है त। कुनै पनि तपाईहरु डेभलपर्स हुनुभन्दा अगाडि एटलिस्ट यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। ल हामी सजिलो पाराले हेरौँ है, वान बाई वान हेरौँ। सुरुमा त्यो एउटा फङ्सन्स भनेको के हो, ठिक छ। फङ्सन्स भनेको के हो भन्दाखेरि जस्तै एक्जाम्पलको लागि तपाईहरु कसरी बुझ्नु भन्दाखेरि अब धेरै स्टुडेन्टहरूलाई चाहिँ यो फङ्सन्स बुझ्नु पनि अलिकति गाह्रै भइरहेको हुन्छ क्या। के हो एक्चुअलमा फङ्सन्स हैन, कहाँ युज गर्ने, कसरी युज गर्ने, धेरैजना स्टुडेन्टहरू कन्फ्युज भइराख्नु भएको हुन्छ। र फङ्सन्स भनेको तपाईँ कसरी बुझ्नु भन्दाखेरि सिम्पल भाषामा हेर्नु है त, सबैको घरमा एउटा टिभी हुन्छ है, अनि टिभी खोल्नुको लागि हामीसँग के दिएको हुन्छ, रिमोट दिएको हुन्छ कि हुँदैन है, रिमोट दिएको हुन्छ नि त हामीसँग। जस्तै यहाँनिर एउटा पावर बटन भयो, अनि 1 नम्बर च्यानल, 2 नम्बर, 3 नम्बर हैन, 4 number channel, volume up, volume down हैन, यहाँनिर, अनि नेक्स्ट च्यानल, यहाँनिर के के हुन्छ नि त बटन्सहरू। जस्तै मैले यो पावर बटन थिचेँ भने के हुन्छ, यो टिभी अन हुन्छ, ठिक छ। मैले 1 नम्बर बटन थिचेँ भने के हुन्छ, यो टिभीको 1 नम्बर च्यानल लाग्ने हुन्छ भने 2 नम्बर थिचेँ भने 2 नम्बर च्यानल लाग्छ। त्यस्तै गरेर यो सबै एउटा के हो त, फङ्सन्स हो। यो के हो, भोल्युम अप फङ्सन्स, यो भोल्युम डाउन फङ्सन्स, यो भनेको च्यानल 1 को फङ्सन्स, च्यानल 2 को फङ्सन्स, पावर बटनको फङ्सन्स। भन्नु खोजेको फङ्सन्स भनेको के रहेछ त भन्नु खोजेको एउटा कुनै पनि कोड हुन्छ है। जस्तै मलाई यो टिभी अन गर्ने कोडलाई मैले एउटा के गर्छु, एउटा ब्लकमा राखिदिन्छु, ठिक छ, एउटा बटनभित्र राखिदिन्छु है। भन्नु खोजेको फङ्सन्स भनेको के रहेछ भन्दाखेरि एउटा ब्लक अफ कोड हो क्या। जस्तै तपाईँ एउटा कुनै पनि कोडलाई तपाईँ यहाँनिर लेख्नुहुन्छ अनि त्यसलाई एउटा फङ्सन्सभित्र राखिदिनु भयो भने अब त्यो एउटा फङ्सन्स भयो। र फङ्सन्स भनेको के हो भन्दाखेरि हेर्नु है त, जबसम्म म यो पावर बटन थिच्दिनँ टिभी अन हुन्छ त हुँदैन नि त। मैले 2 नम्बर नथिची 2 नम्बर च्यानल आफै लाग्छ, लाग्दैन है। भनेपछि फङ्सन्सलाई कल गर्नुको लागि, फङ्सन चल्नुको लागि कसैले त्यो फङ्सन्सलाई चाहिँ रन गराउनु पर्यो, ट्रिगर गर्नु पर्यो है। फङ्सन्स भनेको एउटा ब्लक अफ कोड हो, जबसम्म त्यसलाई ट्रिगर गरिँदैन या त्यसलाई कल गरिँदैन त्यो फङ्सन्स रन हुँदैन है, सिम्पल। ल अब यही चिज हामी यो डार्टमा कसरी बनाउँछौँ हेरौँ है त। ल म फेरि यहाँनिर डार्ट प्याड खोल्छु है। अहिले हामी सबै डार्टमै छौँ है त, हामी बिस्तारै अब फ्लटरमा आउँछौँ। ल डार्ट प्याड भनेर मैले यहाँ खोलेँ। अनि तपाईँले भिएस कोडमा पनि गर्न सक्नुहुन्थ्यो, तर यो डार्ट प्याडमा तपाईँलाई केही इन्स्टल गरिराख्नु पर्दैन, सिधा तपाईँले यो काम गर्न सक्नुहुन्छ। ल मसँग यहाँनिर भोइड मेन बडी एउटा छ, म सिम्पल एउटा फङ्सन्स बनाउँछु। हेर्नु, फङ्सन्स बनाउनुको लागि हेर्नु है त, अब कसरी बुझ्नु भन्दाखेरि जस्तै मैले एउटा प्रिन्ट लेखेँ हैन, अनि मैले यहाँनिर हेलो वर्ल्ड लेखेँ। अब मैले यो रन गराएँ भने के हुन्छ, तपाईँले स्क्रिनमा के देख्नुहुन्छ, हेलो वर्ल्ड देख्नुहुन्छ। अब मलाई यसलाई चाहिँ एउटा फङ्सन्समा राख्नु पर्यो भने म सिम्पली के गर्छु, एउटा ब्लक बनाउँछु फङ्सन्सको, भोइड के छ, से हेलो भनेर यसरी, ठिक छ। अनि जुन यो कुरा छ यसलाई म यहाँनिर राखिदिन्छु, बस मेरो हेलो वर्ल्ड भन्ने एउटा फङ्सन्स बन्यो, ठिक छ। अब यो फङ्सन्सलाई अघि मैले भने नि टिभीको पावर बटन जबसम्म थिचिँदैन टिभी अन हुँदैन। त्यसरी जबसम्म यो फङ्सन्सलाई कल गरिँदैन यहाँ है, यो मेन बडीमा त यो पनि एउटा मेन फङ्सन्स हो, यो चाहिँ हुनै पर्यो है त। यो फङ्सन्समा हामी जबसम्म यो फङ्सन्सलाई कल गरिँदैन तबसम्म यो फङ्सन्स रन हुँदैन। जस्तै अहिले मैले रन गराएँ भने मेरो आउटपुट केही पनि आउँदैन, किन भन्दाखेरि यो फङ्सन्सलाई मैले यहाँ कलै गरेको छुइनँ। भनेपछि मैले के गर्नु पर्यो, कल गर्दाखेरि यति मात्रै फङ्सन्सको जुन नेम छ से हेलो, यसरी यतिलाई मैले यहाँनिर कल गर्नु पर्यो। अब मैले रन गराएँ भने अब मेरो यो फङ्सन्स रन भयो, ठिक छ। अनि तपाईँहरूले यो तिनवटा कुराहरू चाहिँ बुझ्नु पर्यो है त। जस्तै एउटा केस भनेको के हो, क्यामेल केस हैन, पास्कल केस अनि स्नेक केस, ठिक छ। यो तिनवटा केस बुझ्नु पर्यो। यो स्नेक केस, क्यामेल केस भनेको के हो भन्दाखेरि है, क्यामेल केस है त नम्बर 1। जस्तै यो क्यामेल केस हामी हेरौँ। क्यामेल केस भनेको केही कुरा लेख्दा या भेरिएबल बनाउँदा या फङ्सन्सको नाम बनाउँदाखेरि हामी पहिलो अक्षर चाहिँ स्मल लेटरमा लेख्छौँ। जस्ट सपोज एक्जाम्पलको लागि मलाई हेलो वर्ल्ड लेख्नु पर्यो, हेलो लेख्छु, अनि पछाडिको जति पनि वर्ड आउँछ त्यो चाहिँ म क्यापिटल अक्षरमा WORLD यसरी लेख्छु। अब यसलाई किन क्यामेल केस भनेको भन्दाखेरि यसरी हेर्नु त यो क्यामेल जस्तै हुन्छ है, ठिक छ, हेर्नु त ऊँटको यस्तै हुन्छ नि त, हो, त्यही भएर क्यामेल केस यसरी बुझ्नु है। अनि जति पनि फङ्सन्सहरू छ जति पनि फङ्सन्स डार्टमा या फ्लटरमा जति पनि हामी फङ्सन्स बनाउँछौँ, फङ्सन्सको नेम तपाईँहरू क्यामेल केस युज गर्नु है त। ल, अब पास्कल केस भनेको चाहिँ के हो त? पास्कल केस भनेको अगाडिको अक्षर पनि ठुलो र पछाडि जति पनि आउँछ त्यो सबै ठुलो, यो चाहिँ हाम्रो पास्कल केस भयो। अब स्नेक केस भनेको के हो भन्दाखेरि सबै लेटर स्मलमा लेख्नु, तर वर्डलाई के गर्ने, अन्डरस्कोर दिएर वर्ड लेखिदिने यसरी है। अब नर्मली डार्टले चाहिँ स्नेक केस युज गर्छ है त। डार्टको जति पनि भेरिएबलहरू छ स्नेक केस युज गर्छ डार्टले चाहिँ है त। नर्मली तपाईँले यो क्यामेल केस पनि युज गर्न सक्नुहुन्छ, तर क्यामेल केस चाहिँ तपाईँहरू फङ्सन्सको लागि युज गर्नु, ठिक छ। होप यति तपाईँहरूले बुझ्नुभयो होला। ल, अब मैले हेर्नु त यहाँनिर एउटा फङ्सन्स बनाएँ, फङ्सन्स मैले क्यामेल केसमा युज गरेँ है। नाम लेख्नु पर्यो, नाम त तपाईँले जसरी दिँदा पनि हुन्थ्यो, तर त्यो चाहिँ प्रपर वे होइन क्या। एज अ कम्पनीमा हामीले एज अ के भन्छ त्यसलाई, अब राम्रो प्रोग्रामर हुनुको लागि तपाईँले कोड पनि तपाईँको लेख्ने तरिका पनि राम्रो हुनु पऱ्यो है। अब यसरी बुझ्नु अहिलेको लागि चाहिँ। ल, अब यो एउटा नर्मल फङ्सन्स भयो। अब नर्मल फङ्सन्स त बुझिहाल्नु भयो। अब जस्तै फङ्सन्स विथ रिटर्न टाइप पनि हुन्छ है, यो कुरा तपाईँहरू बुझ्नु। अब रिटर्न टाइप भनेको चाहिँ के हो भन्दाखेरि फङ्सन्सले यहाँ आफैले प्रिन्ट गर्दैन, हेर्नु त। अब रिटर्न टाइपमा म यो हेलो वर्ल्डको ठाउँमा मैले यहाँनिर रिटर्न हेलो वर्ल्ड लेखेँ भने अब के हुन्छ भन्दाखेरि हेर्नु त, मैले यहाँनिर रिटर्न लेखेँ, अब मैले यहाँनिर प्रिन्ट गर्दाखेरि के यो हेलो वर्ल्ड यहाँ प्रिन्ट हुन्छ त? यहाँ त मैले काहीँ प्रिन्टै गरेको छुइनँ यो फङ्सन्समा। भन्नु खोजेको मेरो उसमा त प्रिन्ट भन्ने नाम नै छैन, अब सबै इरर आयो। भन्नु खोजेको यो हेलो भनेको के हो हेर्नु त, यो हेलो के हो, मेरो स्ट्रिङ हो। कसरी स्ट्रिङ भनेर थाहा पाएँ? किन भन्दाखेरि यो डबल कोटमा छ, डबल कोटमा जे कुरा छ त्यो सबै स्ट्रिङ हो। अब रिटर्न लेख्नुभयो भने कसरी बुझ्नु भन्दाखेरि हेर्नु, यो हेलो वर्ल्ड चाहिँ यसले के गर्छ, यो फङ्सन्सलाई रिटर्न गर्छ। भनेपछि यसले के रिटर्न गर्छ, कस्तो खालको भ्यालु रिटर्न गर्छ, स्ट्रिङ। भनेपछि यहाँ अगाडि मैले भोइडको ठाउँमा स्ट्रिङ लेख्नु पर्यो, ठिक छ। किन भन्दाखेरि यसले रिटर्न के गर्दैछ, स्ट्रिङ भेरिएबल, स्ट्रिङ डेटालाई रिटर्न गर्दैछ। अब मैले आउटपुट गरेँ भने त अझै पनि म आउटपुट देख्छु त? देख्दिनँ। किन भन्दाखेरि मैले काहीँ प्रिन्टै गरेको छुइनँ। स्क्रिनमा देख्नुको लागि एटलिस्ट तपाईँले प्रिन्ट भएको हुनु पर्यो, ठिक छ। प्रिन्ट काहीँ पनि छैन, त्यही भएर प्रिन्ट देख्नु भएन। अब भन्नु खोजेको तपाईँले यसो कसरी बुझ्नु भन्दाखेरि हेर्नु है त, तपाईँले कसरी बुझ्नु भन्दाखेरि यसरी बुझ्नु है त। अब धेरैजना यसमा पनि कन्फ्युज हुन्छ, धेरै कन्फ्युज भइराख्नु जरुरी छैन। जस्तै मसँग एउटा के छ भन्दाखेरि हेर्नु, स्ट्रिङ से हेलो छ, ठिक छ, यो फङ्सन्स। अनि मैले यहाँनिर रिटर्न जस्तै मैले हेलो लेखेँ यहाँनिर। अब यसले के गर्छ भन्दाखेरि यो जुन रिटर्न छ नि यो चाहिँ यसले लिन्छ क्या, यतिलाई रिटर्न गर्छ क्या है। अनि चाहिँ अब सपोज इक्जाम्पलको लागि ए is equal to तपाईँको यहाँनिर हेलो छ भने, ठिक छ। अब यो एलाई प्रिन्ट गर्नुलाई के गर्नुहुन्छ तपाईँले, यसलाई त प्रिन्ट लेख्नुहुन्छ हैन, अनि प्रिन्टभित्र यो ए लेख्नुहुन्छ। त्यसरी हेर्नु त यो से हेलोको भ्यालु चाहिँ यो भइरहेको छ क्या। अनि चाहिँ अब यसलाई प्रिन्ट गर्नुको लागि यो फङ्सन्सलाई नै हामीले रिटर्न गर्नु पऱ्यो, प्रिन्ट गर्नु पऱ्यो। भनेपछि यो चाहिँ सपोज यसलाई ए मानौँ है, यतिको भ्यालु चाहिँ यहाँनिर गएर बस्छ। अब यसको भ्यालु त प्रिन्ट गर्नु पऱ्यो, भनेपछि हामी सिम्पल प्रिन्ट लेख्छौँ यसरी, अनि यो फङ्सन्सलाई चाहिँ यहाँ प्रिन्टभित्र यसरी राखिदिन्छौँ। रिटर्न गर्दाखेरि जहिले पनि तपाईँले यहाँ प्रिन्ट गर्नु पऱ्यो। अब तपाईँले आउटपुट देख्नुहुन्छ। ए ल, यो नेट स्लो भइरहेको छ। ल, यसलाई मैले अब रन गराएँ भने तपाईँले यहाँनिर आउटपुट देख्नुहुन्छ, ठिक छ। यो भयो विथ रिटर्न भ्यालु, एउटा विदाउट रिटर्न, एउटा विथ रिटर्न। अब प्यारामिटर, अब हेर्नु है त, जस्तै मैले यहाँनिर भोइड मेन बनाएँ, ठिक छ। एउटा मेरो मेन बडी यहाँ भइहाल्यो, म अलिकति जुम गरिदिन्छु। ल, भोइड मेन मेरो भइहाल्यो। अब एउटा फङ्सन्स बनाउनु पऱ्यो। मैले भोइड से हेलो भन्ने मैले एउटा फङ्सन्स बनाएँ, ठिक छ। अब मलाई एउटा प्यारामिटर लिनु पऱ्यो, होइन त। प्यारामिटर भनेको के हो भन्दाखेरि जुन यो आँखा छ नि फङ्सन्सको, त्यो फङ्सन्सको जुन यो आँखा छ यसलाई प्यारामिटर भनिन्छ। जस्तै मलाई यहाँनिर चाहिँ स्ट्रिङ एउटा मान्छेको नाम चाहियो, ठिक छ। अब म यहाँनिर प्रिन्ट गर्छु अनि मलाई यहाँनिर यो नेमलाई यहाँ राखिदिन्छु यसरी, ठिक छ। अब मैले यसलाई से हेलोलाई मैले यहाँ प्रिन्ट गरेँ भने अब के हुन्छ, यहाँ इरर आयो। किन भन्दाखेरि अब मैले यहाँनिर त्यसको एउटा आर्गुमेन्ट पनि दिनुपर्ने हुन्छ, ठिक छ। म यहाँ ब्याक जान्छु, के भयो, ल यहाँ के भयो, ल एकपल्ट म फेरि बनाइदिन्छु। ल भोइड मेन भयो, हेर्नु है त, सिम्पल लजिक्स बुझ्नु है त। म यहाँनिर के बनाइदिन्छु भन्दा भोइड से हेलो भन्ने मैले एउटा बनाइदिएँ। अनि म योपालि यहाँदेखि चाहिँ म एउटा यसको प्यारामिटर लिन्छु है त, स्ट्रिङ नेम है, यहाँदेखि लिएँ। अब म प्रिन्ट गरिदिन्छु यो नेमलाई यहाँनिर। अब यो फङ्सन्सलाई कल गर्दाखेरि यो फङ्सन्समा हेर्नु त जे छ त्यही टाइप गरिदिने, से हेलो। अनि मैले यहाँनिर मलाई इरर आउँछ किन भन्दाखेरि अब मैले यहाँनिर एउटा आर्गुमेन्ट पनि पठाउनु पर्यो। अब तपाईँहरूलाई प्यारामिटर भनेको के हो र आर्गुमेन्ट्स भनेको के हो भन्ने भने हेर्नु, जहाँ तपाईँले फङ्सन्स डिक्लेयर गर्नुभयो त्यहाँ तपाईँले के गर्नुभयो, यहाँनिर चाहिँ यो जुन लेख्नुभयो नि स्ट्रिङ नेम, यसलाई भन्छ प्यारामिटर। अनि जहाँ तपाईँले फङ्सन्स कल गर्दाखेरि यसको भ्यालु हाल्नुहुन्छ नि यहाँनिर, जस्तै मैले यहाँनिर सजल हालेँ, यसलाई भन्छ आर्गुमेन्ट्स, ठिक छ। प्यारामिटर भनेको तपाईँले यहाँ डिक्लेयर गर्दाखेरि लेख्ने भेरिएबललाई प्यारामिटर भन्यो। आर्गुमेन्ट्स भनेको जब तपाईँ कल गर्नुहुन्छ त्यो फङ्सन्सलाई, जब त्यो भ्यालु पास गर्नुहुन्छ त्यसलाई के भनिन्छ, आर्गुमेन्ट्स भनिन्छ। भनेपछि अब मैले से हेलोमा यहाँनिर मैले सजल हालिदिएँ भनेपछि अब यहाँनिर गएर यसले आउटपुटमा के आउने भयो, सजल आउने भयो, आयो। अब मलाई यहाँनिर के चाहियो भन्दाखेरि welcome back सजल भनेर चाहियो। अब म स्ट्रिङ इन्टरपोलेसन गर्छु है, स्ट्रिङ इन्टरपोलेसन्स भनेको डबल कोट दिन्छु अनि welcome back लेख्छु। अनि जुन मलाई यो नेमलाई मैले यसरी लेखेँ भने, यो नेमलाई डाइरेक्ट मैले यसरी लेखेँ भने के हुन्छ हेर्नु है त, यो नेमको ठाउँमा यसले के देखाउँछ, welcome back name देखायो। मलाई त नेम होइन, मलाई त यो सजल चाहियो, यो नेमको भ्यालु चाहिँ चाहियो भनेपछि यसलाई म यहाँनिर डलर साइन यसरी हालिदिन्छु। यसलाई भन्छ स्ट्रिङ इन्टरपोलेसन्स, ठिक छ। यहाँ आयो है। यो भनेको हाम्रो के भयो त, प्यारामिटर फङ्सन्स भयो है। अब तपाईँले यहाँ जतिवटा प्यारामिटर राख्दा पनि भयो, प्यारामिटर फङ्सन्स भयो। अब अर्को आयो भनेको अर्को फङ्सन्स छ। अब यसलाई नै तपाईँले विथ रिटर्न टाइप बनाउनु परेको भए के हुन्थ्यो, तपाईँले यसको ठाउँमा के लेख्नुहुन्थ्यो, यहाँनिर तपाईँ यहाँनिर रिटर्न लेख्नुहुन्थ्यो, होइन, रिटर्न लेख्नुहुन्थ्यो। अब मलाई यहाँ इरर देखाइरहेको छ, किन भन्दाखेरि यसले कस्तो खालको डेटा लिइरहेको छ त, स्ट्रिङ भनेपछि भोइडको ठाउँमा मैले के लेख्नु पर्थ्यो, स्ट्रिङ। अब यहाँदेखि यो इरर गयो मेरो, तर के मेरो आउटपुट देख्छ त, देख्दैन। किन भन्दाखेरि अब काहीँ पनि प्रिन्ट नै भएको छैन स्क्रिन। प्रिन्ट गर्नुको लागि मैले यो फङ्सन्स, यो जति पनि यो डेटा छ, यो डेटाको भ्यालु चाहिँ यतिमा गएर बस्छ, यति भनेको यो हो। अब यसलाई मैले के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो है, यसरी प्रिन्टभित्र राख्नु पर्यो, अनि मात्रै त्यो डेटा हामी आउटपुटमा देख्छौँ, है होइन, विथ रिटर्न टाइप यो। अब अर्को केस के हुनसक्छ भन्दाखेरि प्यारामिटर, के अरे अप्सनल प्यारामिटर। अब अप्सनल प्यारामिटर चाहिँ हामीले कसरी लेख्ने, जस्तै इक्जाम्पलको लागि म यसलाई भोइड नै बनाइदिन्छु है त। ल म यसलाई भोइड नै बनाइदिन्छु, सिम्पल तपाईँहरूलाई बुझ्नु सजिलो हुन्छ है। मैले सिम्पल तरिकाले दिएको छु, यसलाई तपाईँहरूले प्र्याक्टिस गर्नु है त। सपोज इक्जाम्पलको लागि मैले यहाँनिर से हेलोलाई मैले यहाँ कल गरिदिएँ है, मेरो नाम यहाँ देखेँ, ठिक छ। अब यसले मलाई आउटपुट के दियो भन्दाखेरि यो नेम यहाँ गयो, यो यहाँनिर गयो है। अब पहिला हामीले भेरिएबल पढ्दा पनि हामीले पढेको थियौँ नि त, स्ट्रिङको मतलब के हो, नेमले एउटा स्ट्रिङ भ्यालु लिन्छ नै लिन्छ, हो कि होइन, लिन्छ नै। किन भन्दाखेरि हामीले यहाँनिर कुनै पनि नल सेफ्टीको काम गरेको छैनौँ। नेम भनेको यस्तो भेरिएबल हो जसले चाहिँ स्ट्रिङ भ्यालु लिन्छै लिन्छ। अब मलाई यहाँनिर मैले नेम दिइनँ भने के हुन्छ त, हेर्नु त है, नेम दिइनँ भने त मलाई त यहाँ इरर आयो। कहिलेकाहीँ मलाई नेम नराख्नु पनि त सक्छु नि त, तपाईँलाई अप्सनल चाहियो क्या, राख्दा पनि हुने नराख्दा पनि हुने, त्यस्तो खालको फङ्सन चाहियो भने तपाईँ के गर्नुहुन्छ, यसलाई ब्राकेटमा यसरी राखिदिने, ठिक छ, बक्स ब्राकेटमा यसरी राखिदिने, हेर्नु है त। अनि अब यो भनेको यसलाई नल सेफ्टी यसरी लगाइदिने, ठिक छ। नल सेफ्टीको मतलब यो चाहिँ अब नल पनि हुनसक्छ भनेको, र यसको डिफल्ट भ्यालु चाहिँ म यहाँनिर गेस्ट भनेर दिन्छु यसरी, ठिक छ। अब हेर्नु त मेरो यहाँ इरर गयो। अब मैले यहाँनिर नाम दिइनँ भने मेरो के आउँछ, welcome back guest भनेर आयो है, किनभने नाम दिइनँ, नामलाई यसले यो गर्यो होइन। मलाई नाम दिनु छ भनेर मैले यहाँनिर मेरो नामलाई पास गरेँ भने welcome back, अब गेस्टको ठाउँमा के आउने भयो, सजल आउने भयो। यसरी तपाईँले अप्सनल प्यारामिटर दिन सक्नुहुन्छ। बुझ्नुभयो होला है। ल एकपल्ट फेरि मजाले हेर्नुहोस् यो भिडियो रिपोर्ट गरेर। अर्को भनेको नेम प्यारामिटर है, जस्तै यो चाहिँ अप्सनल पोजिसनल प्यारामिटर भयो। अब जस्तै मैले यो गेस्ट यहाँ हालेँ, अब मैले गेस्ट दिनै पर्यो, फेरि जसरी हामीले यहाँ डिक्लेयर गरेको छु त्यसरी तपाईँले दिनु पऱ्यो। जस्तै मलाई एड्रेस पनि चाहियो, मलाई एड्रेस पनि चाहियो भने म यहाँ कमा दिएर एड्रेस केमा हुन्छ, स्ट्रिङमा हुन्छ। अब एड्रेस पनि मेरो अप्सनल छ है, एड्रेस इक्वल मैले यहाँनिर धरान लेखेँ, ठिक छ, धरान लेखेँ। अब मैले यहाँनिर रन गराएँ भने मलाई एड्रेस लेखेन भने पनि मलाई इरर आउँदैन है, मैले यो केही पनि लेखिनँ भने पनि मलाई इरर आउँदैन, ठिक छ। तर मलाई यहाँनिर प्रिन्ट हैन your address is, मलाई यहाँनिर एड्रेस, यो एड्रेसलाई मैले यहाँ कल गरिदिएँ। अब के हुन्छ, मैले केही दिइनँ भने पनि यो welcome guest हैन, your address is Dharan भनेर आएँ। मैले यहाँ त केही दिएको छुइनँ, तर मैले यहाँनिर एड्रेसलाई हेर्नु है त। अब पोजिसनल प्यारामिटर भनेको जस्तै मैले यहाँनिर गएर मैले धरानलाई काठमाडौँ दिएँ भने के हुन्छ भन्दाखेरि के हुन्छ जस्तो लाग्छ त? के यो एड्रेस चेन्ज हुन्छ? हुँदैन। अब हेर्नु है त के हुन्छ, welcome back Kathmandu भनेर आयो। भन्नुको चाहिँ पोजिसनल प्यारामिटर भनेको सुरुमा के छ, नेम छ, त्यो पछि एड्रेस छ। भनेपछि यसले सुरुमा जे भ्यालु दिनुहुन्छ त्यो यहाँ गएर बस्छ। भन्नुको चाहिँ पोजिसनल भनेको तपाईँले भेरिएबल जसरी डिक्लेयर गर्नुभयो त्यही अर्डरमा चाहिँ तपाईँले यो दिनु पर्यो। जस्तै मलाई यो चाहिँ मलाई सजल चाहियो नेम, अनि एड्रेस चाहिँ मलाई काठमाडौँ चाहियो। अब चाहिँ यसले चेन्ज गर्छ, यो भ्यालु चाहिँ सुरुको डेटामा गयो, सेकेन्डको भ्यालु चाहिँ यहाँनिर गयो। पोजिसनल भनेको जुन अर्डरमा दिनुभयो त्यो अर्डरमा चाहिँ हामीले कल गर्दा पनि त्यही अर्डरमा लेख्नु पर्यो, ठिक छ। यति बुझ्नुभयो होला। अब अर्को भनेको नेम प्यारामिटर, ठिक छ। अब नेम प्यारामिटर भनेको चाहिँ कस्तो हो भन्दाखेरि हेर्नु है त, सबै सेम हो, तर नेम अनि नेम प्यारामिटर हामीले के गर्न सकिन्छ भन्दाखेरि नेम र अप्सनल प्यारामिटर है त। यो चाहिँ यसलाई यो जुन यो बक्स ब्राकेट छ नि, जुन यो एरेको यो बक्स ब्राकेट छ नि, त्यसलाई तपाईँले कर्ली ब्राकेट बनाइदिने यसरी यहाँ, ठिक छ, कर्ली ब्राकेट बनाइदिनु। अब कर्ली ब्राकेट बनाइसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि अब मलाई यो नेम कल गर्नुको लागि है, हेर्नु है त, मलाई यो नेम कल गर्नुको लागि मैले यहाँनिर के गरेँ, यहाँनिर अब यहाँनिर त सबै ठिकै छ। अब मैले यहाँनिर यो कीको नाम पनि हाल्नु पर्यो है। भन्नु खोजेको म यहाँनिर के हाल्छु भन्दाखेरि अब मलाई हेर्नु, अघि मेरो के थियो, मैले जसरी मलाई खालि एड्रेस मात्रै चेन्ज गर्नु पर्यो, मलाई नाम गेस्ट नै चाहियो, एड्रेस मात्रै चेन्ज गर्नु पर्यो भने मैले यो की छ यसलाई म एड्रेस यहाँ हालिदिन्छु, अनि एड्रेसमा चाहिँ म के हालिदिन्छु भनेर यसरी म काठमाडौँ हालिदिन्छु। अब मैले यसलाई रन गरेँ भने मेरो welcome guest address Kathmandu आयो। भनेपछि फरक बुझ्नु नि अघिको र अहिलेको। अघि मैले यो अब नेममा चाहिँ तपाईँ नेम प्यारामिटरमा चाहिँ तपाईँले के चाहियो के गर्नु सक्नुहुन्छ, जे तपाईँलाई चाहियो त्यो मात्रै तपाईँहरूले यहाँ लेखेर त्यसलाई कल गर्न सक्नुभयो क्या यसरी, ठिक छ। अब मलाई नाम मात्रै चाहिएको, नाम मात्रै चेन्ज गर्नु परेको भए म नेम यो कीलाई कल गर्थेँ, अनि मलाई नेम चाहिँ सजल हुनु पऱ्यो भनेर मैले दिएको भए अब के हुन्थ्यो, नेम मात्रै चाहिँ सजल हुन्थ्यो, तर एड्रेस मेरो धरान नै हुन्थ्यो, ठिक छ। अब यसरी जुन जुन चाहियो, अब मलाई दुइटै चेन्ज गर्नु परेको भए नेम अब सुरुमा मैले यसरी अर्डरमा गर्नुपर्छ भन्ने छैन क्या, अघिको चाहिँ अर्डरमा गर्नु पर्थ्यो जसरी तपाईँले डिक्लेयर गर्नुभयो। अब म सुरुमा यहाँ हेर्नु त, एड्रेस चाहिँ मेरो काठमाडौँ हुनु पर्यो, अनि मेरो नेम चाहिँ मेरो ल राजेश हमाल हुनु पर्यो, ठिक छ। अब यस्तो गर्दा पनि मलाई केही फरक पर्दैन, मेरो आउटपुट welcome back Rajesh हमालै आउँछ अनि एड्रेस धरानै आउँछ, बुझ्नुभयो नि। भनेपछि कुनै अर्डरमा तपाईँले मिलाइराख्नु परेन यो नेम प्यारामिटरमा चाहिँ। तर पोजिसनल प्यारामिटरमा चाहिँ के हो, जुन अर्डरमा दिनुभयो त्यही अर्डरमा लेख्नु पर्यो। र पोजिसनल प्यारामिटर दिनुको लागि के डिफ्रेन्स रहेछ त, खालि पोजिसनलको लागि यसलाई बक्स ब्राकेट बनाइदिने यसरी, नेम प्यारामिटरको लागि यसलाई के गरिदिने, कर्ली ब्राकेट बनाइदिने, ठिक छ। बस यति सिम्पल छ है। हेर्दा यस्तो भए पनि एकदमै युजफुल हुन्छ है पछि तपाईँहरूलाई मोबाइल एप डेभलप गर्दाखेरि यो कुराहरू एकदम। अहिले मैले बारम्बार भन्दैछु, मोबाइल एप डेभलप गर्नुभन्दा अगाडि यस्तो कुराहरू चाहिँ तपाईँहरू एकदम पर्फेक्ट हुनु पऱ्यो है, अनि मात्रै तपाईँले प्रोफेसनली काम गर्न सक्नुहुन्छ। र अर्को भनेको एरो फङ्सन्स। एरो फङ्सन्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि हेर्नु है त, म सिम्पल सिम्पल दिन्छु यहाँ। अब भोइड से हेलो नै मैले लेखेँ यहाँनिर, ठिक छ। अनि मैले यहाँनिर प्रिन्ट लेखेँ हेलो वर्ल्ड, ठिक छ है। अब एरो फङ्सन्स भनेको के, अब म यहाँनिर से हेलोलाई कल गरेँ, से हेलोलाई कल गरेँ, मेरो आउटपुट एज युजल मैले अघिको जस्तै भइहाल्यो मेरो यो फङ्सन्स। अब एरो फङ्सन्स भनेको चाहिँ के हो भन्दाखेरि जुन यो ब्राकेट छ नि, यदि तपाईँको फङ्सन्स कतिखेर एरो फङ्सन्स युज गर्ने भन्दाखेरि यदि तपाईँको फङ्सन सिम्पल छ, कम्प्लेक्स छैन, एक दुई एउटा लाइनको छ भने तपाईँ सिम्पल यति यति गर्नुको ठाउँमा यो एरोलाई यसरी काटिदिने अनि यसको ठाउँमा एरो दिने, बस यति हो। एरो फङ्सन्स भनेको यति हो, ठिक छ है। अब मैले रन गरेँ भने पनि हेलो वर्ल्ड नै आउने भयो यहाँ आउटपुट, ठिक छ। मैले हेलो सजल लेखेँ, रन गर्दाखेरि मेरो आउटपुट हेलो सजल आउने भयो है। अब कतिखेर चाहिँ भोइड प्लस से कतिखेर चाहिँ यस्तो खालको फङ्सन्स युज गर्ने, कतिखेर चाहिँ यस्तो खालको फङ्सन्स युज गर्ने भन्दाखेरि यदि तपाईँको लजिक्स कम्प्लिकेटेड छ होइन, कम्प्लेक्स छ भने तपाईँहरू यस्तो गर्नु, कम्प्लेक्स छ धेरै लाइनको छ भने तपाईँहरू यो फङ्सन्स युज गर्नु, तपाईँको लजिक सिम्पल छ र एक लाइनमा छ भने एरो फङ्सन्स युज गर्नु है त। सायद तपाईँहरूले बुझ्नुभयो होला। अब भोलि हामी नेक्स्ट अरू कुराहरू पढ्छौँ है त। ल आजलाई यति गरौँ।